उत्कृष्ट खेलाडी, सरी उदयमान खेलाडी घोषित हुनुभएको छ। एपिएफ फुटबल क्लबका नेपाल पुलिस क्लबका सहारा लिम्बू उदयमान खेलाडी नगद रु 10,000 र ट्रफी वितरणको लागि महिला उद्यमी सङ्घ टिम गीता अमात्य, पवित्रा पुरासैनी, सरस्वती आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाई स्कोरर एपिएफ फुटबल क्लबका खेलाडी अनिता केसी, उहाँले प्रतियोगिताभर 3 गोल गरेर हाई स्कोररको पुरस्कार प्राप्त गर्नुभएको छ र उहाँलाई ग्रहण गर्नलाई यहाँ आमन्त्रण गर्दै वितरणको लागि सुजन चित्रकार, उहाँको अनुपस्थितिमा गीता अमात्यज्यूले सो पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट गोलरक्षक एपिएफ फुटबल क्लबका अञ्जना राणा मगर, उहाँलाई नगद रु 10,000 सहित ट्रफीको लागि ग्रहण गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु र प्रदान गरिदिनु हुनको लागि सुशील फुयालको तर्फबाट राजेश फुयालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो उत्कृष्ट विधाको नगद रु 10,000 उहाँहरू स्वयंले नै प्रदान गर्नुभएको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी उत्कृष्ट कोच एपिएफ फुटबल क्लबका जीवेश कुमार पाण्डे, उहाँलाई पनि नगद रु 10,000 ट्रफीको लागि ग्रहण गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र प्रदान गरिदिनु हुनको लागि नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो प्रायोजन वाणिज्य उद्योग नुवाकोट उद्योग वाणिज्य सङ्घ र निर्माण व्यवसाय सङ्घको संयुक्त प्रायोजनमा रहेको छ। त्यसै गरी यो खेलभरिको सर्वोत्कृष्ट खेलाडी को हुनुहुन्छ होला? र यो सर्वोत्कृष्ट खेलाडीको लागि नगद रु 15,000 को प्रायोजन गर्नुभएको छ पिप्ले युवा समाज र न्यू ढिकुरी युवा समाज। र यो सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको छ एपिएफ फुटबल क्लबका रेणुका नगरकोटी, नगद रु 15,000 र ट्रफीको लागि आमन्त्रण गर्न चाहन्छु। र सो क्लबका प्रतिनिधि बासु थापा मगरज्यूलाई आफैले प्रायोजन गरेको नगद रु 15,000 र ट्रफी प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बासु थापा मगर क्लबका प्रतिनिधिज्यू। पुरस्कार वितरणको क्रममा बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगितामा द्वितीय हुने टिम नेपाल पुलिस क्लबका खेलाडीहरूलाई म प्रमाणपत्र र मेडलको लागि यस मञ्चमा क्रमशः नाम वाचन गरेर आमन्त्रण गर्दछु र प्रमाणपत्र र ट्रफी मेडल प्रदान गरिदिनु हुनुको लागि कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। नेपाल पुलिस क्लबको तर्फबाट Niru Thapa team captain, Ushanath GK goalkeeper, Amrita Jaisi, Monika Pulami Magar, Saru Waiba, Vivek Pandey, Sahara Limbu, Punjali Kuswar, Nirmala Upadhyay, Sushma Tamang, Mina Deuba, Sapna Rai, Bhimkumari Gurung, Srijana Sunar, Ganga Rokaya, Semi Hangma Limbu, Anushka Sherpa, Samiksha Ghimire. Head coach Bholanath Silwal, team manager Shravan Kumar Jha, goalkeeper coach Sanjit Shrestha, team manager Suman Subedi. त्यसैगरी प्रथम हुने टिमका खेलाडीहरू एपिएफ फुटबल क्लबका खेलाडीहरू Anita Basnet team captain, Anjana Rana goalkeeper, Gita Rana, Pratiksha Chaudhary, Renuka Nagarkoti, Saru Limbu, Renuka Hamal, Sabita Rana Magar, Rashmi Kumari Ghising, Anita KC, Nisha Thokar, Savitri Krishan, Kusum Khatiwada, Sajani Thokar, Manmaya Dhamal, Priti Rai, Manjali Yonjan, Hema Raut. Head coach Jivesh Pandey, team manager Chandradevi Dahal, team staff Laxmi Bhandari.
अब पुरस्कार वितरणको कार्यक्रमलाई प्रथम र द्वितीय हुने टिमको ट्रफी र नगद पुरस्कारलाई एकछिन थाती राख्दै हाम्रो यस प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई सहयोग गर्ने सहयोगी हातहरूलाई प्रमाणपत्र र मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। एकछिन बाजा बन्द गरिदिनु हुन अनुरोध गर्दछु। यस प्रतियोगिताको मुख्य संरक्षक प्रदेश खेलकुद परिषद मायाको चिनो र प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म आमन्त्रण गर्दछु। त्योभन्दा पहिला सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्मानपत्रको बेहोरा म सम्मानपत्र ग्रहण गर्नको लागि ओलम्पियन वरिष्ठ तेक्वान्दो प्रशिक्षक श्री सङ्गिना वैद्यज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र म सम्मानपत्रको बेहोरा यस्तो रहेको छ। बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगिता सम्मानपत्र श्री सङ्गिना वैद्यज्यू, विदुर 9 नुवाकोट, नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 9 त्रिशुली कोलोनीमा जन्म भई नेपालबाट ओलम्पिक क्वालिफाई भई एथेन्स 2004 को ओलम्पिकमा सहभागी हुने पहिलो नेपाली खेलाडी, एसियन च्याम्पियनसिप अस्ट्रेलियामा स्वर्ण पदक प्राप्त र 8औं र 9औं साग प्रतियोगिता स्वर्ण पदक प्राप्त गर्न सफल। तपाईँले खेलकुद क्षेत्रमा लागेर जिल्लाको मात्र नभई समग्र देशको मान सम्मान इज्जत र नाम राख्न सफल हुनुभएकोले उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगिताको अवसरमा तपाईँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। सन्तोषी वैद्य कार्यालय प्रमुख नुवाकोट जिल्ला खेलकुद विकास समिति, विजय गुरुङ अध्यक्ष नुवाकोट जिल्ला खेलकुद विकास समिति, दीपक लामा सदस्य सचिव प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश, मान्य बहादुर सिंह लामा मुख्यमन्त्री बागमती प्रदेश, विशिष्ट अतिथि उद्घाटन समापन समारोह, माननीय डाक्टर प्रकाश शरण महत पूर्व अर्थमन्त्री प्रमुख अतिथि समापन समारोह, माननीय प्रकाश मान सिंह उपप्रधान तथा सहरी विकास मन्त्री प्रमुख अतिथि उद्घाटन समारोह। त्यसैगरी श्री बिना श्रेष्ठज्यू, उहाँलाई सम्मानपत्र ग्रहण गर्नको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु र सम्मानपत्रको बेहोरा यस्तो रहेको छ। श्री बिना श्रेष्ठज्यू, भक्तपुर जिल्ला, भक्तपुर जिल्लामा जन्म भई पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी, तपाईँ महिला फुटबल सङ्घको केन्द्रीय महासचिव तथा फिफा रेफ्रीको भूमिका निर्वाह गरिरहनुहुने तपाईँले जिल्लाको मात्र नभई समग्र देशको मान सम्मान इज्जत र नाम राख्न सफल हुनुभएकोले उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगिताको अवसरमा तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। अन्य सोही बेहोरा भएको अवगत गराउन चाहन्छु। त्यसै गरी अरुणा गुरुङज्यू, श्री अरुणा गुरुङज्यू, चितवन जिल्ला, चितवन जिल्लामा जन्म भई पूर्व राष्ट्रिय फुटबल खेलाडी, फुटबलको मुख्य प्रशिक्षक तथा महिला फुटबल सङ्घको केन्द्रीय उपाध्यक्ष, फिफा रेफ्री। तपाईँले महिला फुटबल क्षेत्रमा लागेर जिल्लाको मात्र नभई समग्र देशको मान सम्मान इज्जत र नाम राख्न सफल हुनुभएकोले उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगिताको अवसरमा तपाईँलाई सम्मान पत्र प्रदान गरिएको छ। अन्य बेहोरा सोही भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी सुजिम बजार प्राली विदुर नगरपालिका 9 नुवाकोट सम्मान पत्रको लागि सुजिम बजारका प्रतिनिधिज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। सुवर्णमान श्रेष्ठज्यू, श्री सुजिम बजार प्राली विदुर नगरपालिका 9 नुवाकोट प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको मुख्य संरक्षकत्वमा नुवाकोट जिल्ला खेलकुद विकास समितिको मुख्य आयोजना तथा नुवाकोट जिल्ला फुटबल सङ्घको आयोजनामा मिति 2082 वैशाख 13 देखि 20 गतेसम्म नुवावा क्याम्पसको खेल मैदानमा सञ्चालित बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगितालाई भव्य अनि सभ्य तरिकाबाट सञ्चालन गर्न अतुलनीय सहयोग गर्नुभएकोमा तपाईँको उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि खेलकुद क्षेत्रको बृहत्तर विकासमा यस्तै सहयोगको कामनाका साथ यो प्रशंसा पत्रद्वारा सम्मानित गर्दछौँ। त्यसै गरी सहयोगी सङ्घ संस्थाहरूलाई प्रमाणपत्र र मायाको चिनो ग्रहण गर्ने कार्यक्रम रहेको छ। म क्रमशः नाम वाचन गर्न चाहन्छु। हाम्रा सहयोगी हातहरूले यस मञ्चमा आएर मायाको चिनो र प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्रिशुली धिमे बाजा समूह, त्रिशुली धिमे बाजा समूह कोही प्रतिनिधि, Nepal sports network, Nepal sports network, Nepal sports network, Trishuli Dhime Baja, Hamro Khelkud .com, Lions महिला पञ्चेबाजा समूह, लायन्स महिला पञ्चेबाजा समूह, लायन्स खैजडी भजन, पत्रकार महासङ्घ नुवाकोट, सचिव सुनिल श्रेष्ठज्यू, त्रिशुली अस्पताल, hotel silence, old communication net service, Narayani पानी उद्योग, सुखद पाहुना घर, hotel Manjari, Trishuli adventure zipline, hotel square Batar, hotel royal inn Batar, Batar टोल सुधार समिति धिमे बाजा समूह, नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटार, राजेन्द्र थापा बिनपा 5 देवीघाट, शुभारम्भ tent and catering service, सहयोगी सङ्घ संस्था नुवाकोट आदर्श बहुमुखी क्याम्पस। अब हामी पुरस्कार वितरणको अन्तिम चरणमा आइसकेका छौँ। बागमती प्रदेश मुख्यमन्त्री कप 2082 राष्ट्रिय महिला फुटबल प्रतियोगितामा द्वितीय हुन सफल टिम नेपाल पुलिस क्लबको टिम कोच, टिम व्यवस्थापक र टिम क्याप्टेनलाई प्रमाणपत्र, नगद रु 5 लाख र ट्रफीको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सरी, 2,50,000 नगद। द्वितीय हुने team Nepal police club, team coach, team व्यवस्थापक र टिम क्याप्टेनलाई द्वितीय पुरस्कार नगद रु 2,50,000 को चेक, ट्रफी र प्रमाणपत्रको लागि आमन्त्रण गर्दछु। द्वितीय पुरस्कार नगद रु 2,50,000, ट्रफी र प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु एकमुष्ट रूपमा प्रदान गरिदिनु हुनको लागि। त्यसै गरी प्रतियोगितामा विजेता हुन सफल टिम एपिएफ फुटबल क्लबका टिम व्यवस्थापक, टिम कोच र टिम क्याप्टेनलाई नगद रु 5 लाखको चेक, ट्रफी र प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म आमन्त्रण गर्दछु र प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा प्रदान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
आबद्ध भएकी छिन् एपिएफको टिममा र पहिलो र यस्तो टिमको सामना गर्दैछ नेपाल आफै आफ्नो टिमको लागि डिपार्टमेन्टल।